इरान समर्थित हुथी विद्रोही समूहले इजरायलमाथि पहिलो पटक आक्रमण गरेपछि पश्चिम एसियामा तनाव झनै चर्किएको छ। यो घटनाले क्षेत्रीय द्वन्द्व फैलिने संकेत दिँदै अन्तर्राष्ट्रिय बजारमा पनि प्रत्यक्ष प्रभाव पारेको छ। सोमबार कच्चा तेलको मूल्यमा उल्लेख्य वृद्धि देखिएको छ। ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल 2.81 प्रतिशतले बढेर 115.73 डलर पुगेको छ भने अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएट WTI पनि 3.14 प्रतिशतले बढेर 102.77 डलर पुगेको छ। विश्लेषकहरूका अनुसार द्वन्द्व लम्बिँदै गएमा ऊर्जा आपूर्ति प्रभावित हुने डरले बजार अस्थिर बनेको हो। यसैबीच इजरायली रक्षा बलले तेहरान लगायतका क्षेत्रमा शक्तिशाली विस्फोट गराएको जनाएको छ। इरानको ऊर्जा मन्त्रालयका अनुसार आक्रमणका कारण तेहरान र अल्बोर्ज प्रान्तका केही भागमा विद्युत आपूर्ति अवरुद्ध भए पनि अधिकांश स्थानमा पुनः सुचारू गरिएको छ। उता इजरायलको नियोत होभव औद्योगिक क्षेत्रमा मिसाइलको छर्रा लाग्दा भीषण आगलागी भएको छ। युद्धको असर सञ्चारकर्मी र शिक्षा क्षेत्रमा समेत परेको छ। इजरायली आक्रमणमा मारिएका 3 लेबनानी पत्रकारको अन्त्येष्टिमा सयौं मानिस सहभागी भएका छन् भने अमेरिकी विश्वविद्यालय बेरुतले अनलाइन माध्यमबाट कक्षा सञ्चालन सुरु गरेको छ। त्यस्तै कुवेत र साउदी अरबमा रहेका अमेरिकी सैन्य आधारहरूमा पनि क्षति पुगेको खबर आएको छ। यद्यपि पाकिस्तानका विदेश मन्त्रीले इरान र अमेरिकाबीच शान्ति वार्ताको सम्भावना अझै कायम रहेको बताएका छन्। समग्रमा यो द्वन्द्व विस्तार हुँदै गएमा न केवल मध्यपूर्व तर विश्व अर्थतन्त्र, ऊर्जा आपूर्ति र सुरक्षा अवस्थामाथि गम्भीर प्रभाव पर्ने देखिएको छ।